हामीले चाहिँ अरे साउन 15, हामीले चाहिँ साउन 1 गते नै मनाउने विचार गऱ्यौँ।
सानो एउटा बटी ल्याउँदा ठुलो मामले चाहिँ
किनभने अब साउन 1 गते मान्छे भेला भयो सबैजना।
माइला चाहिँ माथि माथि
अब साउन 15मा भेला हुँदैन।
विशेष चाहिँ म हो है।
अर्गनाइजर उहाँ हो, यो खिरको अर्गनाइजर चाहिँ उहाँ जमुना प्रधान हो। यता सङ्गीता प्रधान पनि सहयोगी हो, यता छोरी पनि सहयोगी हो।
पर्सि साउन 15मा त
ल आज चाहिँ हाम्रो चाहिँ यो साउन 15को साटो असार 15मै,
साउन 1 गते हो आज।
ए साउन 15को साटो साउन 1 गते नै हो हामीले खिर ग्रहण गर्ने कुरो भयो है।
निर्णय गऱ्यौँ।
अनि हाम्रो भान्जा इशान कार्की पनि यहाँ मामालाई आएको छ। भान्जा आएको बेलामा पनि यो विशेष कार्यक्रम गरेको। बाबु के छ अनि? ठिकै छ। अनि यो तिमीलाई खिर मनपर्छ? कस्तो कालो देखियो, मन पर्यो?
जान्ने रहेछ।
मनपर्छ? ल ठिक छ।
ए उताबाट हुँदैन।
ल हामी यहाँ खै बुवा कता जानुभयो?
बुवालाई आउनु न भनेको खोइ।
हाम्रो बुवा फेरि बोलाउने बित्तिकै आउनुहुन्न है गाइजहरू।
त्यही त नि बुवा चाहिँ फेरि
बुवाले अब अलिकति चाखिहाल्नु भएको छ, अब त्यस्तै हो भन्ने।
त्यस्तै हो गाई हाम्रो बुवा।
यो जीवनलाई
सन्नुलाई मन पर्दैन?
सानो खा, थोरै खाऊ न, थोरै
मेरो भान्जीलाई चाहिँ के खिर मन पर्दैन? खाइदेऊ न हौ।
थोरै खान्छ।
अन्डाले चिरा भुटिदिनु छोरीलाई।
होइन, त्यही आलु खाइदेऊ न साइडमा।
ल मन पर्दैन भने अरू केही व्यवस्था हुन्छ तिमीलाई है।
आलु मात्रै खाने अरे क्या।
मलाई आलु नि एक दुईवटा
मलाई चाहिँ एकदम मनपर्छ है,
कति मनपर्छ त्यसलाई।
तर यो अलि दुध कम भयो कि क्या हो, सहरको किनेको दुध के गाह्रो छ हौ।
आलु यो जीवनलाई आलु।
हाम्रो चाहिँ वरिपरि चाहिँ यस्तो भ्यू देखिन्छ, घर बन्दैछ। हाम्रो छतमा करेसाबारी यस्तो छ। यो मम्मीको मेहनत हो यो। फल्न चाहिँ बाँकी नै छ, फल्छ होला बिस्तारै। हाम्रो के छैन यहाँ, अम्बा फलेर यत्रो भइरहेछ। ड्रागन फलेको खाने भयो, खाने जति खाइसक्यौँ, फेरि अरू फल्ने क्रममा छ। करेसाबारी वरिपरि छ। भान्जी, अनि तिमी अहिले पाजु घर आएको छौ हो?
हजुर।
अनि कहिले आएको?
अस्ति।
तिम्रो अहिले के स्कुल बिदा छ?
एक्जामको छुट्टी।
एक्जाम भएर छुट्टी भएको, अनि साउने सङ्क्रान्ति मान्नुलाई पाजु घर आएको हो?
ल।
अनि तिमीलाई पाजु घरको बसाइ कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? यता हेरेर बोल्देऊ न, तिम्रो नाम भनिदेऊ त।